तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर आज म बन्दीपुर, यो पहाडकी रानी बन्दीपुर गाउँमा आएको छु। आज गुरुङहरूको तमु ल्होसारको दिनमा 15 पुस, यो गुरुङहरूको आजको दिनबाट चाहिँ नयाँ वर्ष सुरु हुँदो रहेछ। त्यसैको सिलसिलामा आज यहाँ टुँडिखेलमा नृत्य प्रतियोगिता, यो गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि कौरा नाच प्रतियोगिता हुँदै, कौरा नाच हुँदैछ। त्यसैको सिलसिलामा चाहिँ अहिले बन्दीपुरमा रहेको छु। अहिलेको अवस्था, यहाँको अवस्था भन्नुपर्दा धेरै चिसो मौसम रहेको छ है। अहिलेको मौसम चाहिँ अति नै जाडो रहेको छ। यहाँ चाहिँ बन्दीपुर यस ठाउँमा पनि कुहिरो लागेको हामी देख्न सक्छौँ। यतिखेर आजको दिन पर्यटकहरू, आन्तरिक तथा बाहिरी पर्यटकहरूको भिड हामी देख्न सक्छौँ यतिखेर। विशेष गरेर आज चाहिँ गुरुङहरूको यो तमु ल्होसार चाड रहेको छ। त्यो कारणले गर्दा पनि यहाँ आज बन्दीपुर यस बजारमा चाहिँ नि पर्यटकहरूको भिड हामी देख्न सक्छौँ। यो एरिया भनेको चाहिँ बन्दीपुरको एकदमै टुरिज्म एरिया हो। ल, मौसम एकदमै चिसो रहेको छ। हामी यहाँ देख्न सक्छौँ सबैजना आफ्नो आफ्नो ग्रुपमा चाहिँ व्यस्त रहेको, कोही फोटो खिच्दै हुनुहुन्छ। मसँग मेरो आज साथी शम्भु सर पनि हुनुहुन्छ। ल, हामी चाहिँ आज शम्भु सरको फ्यामिली, म लगायत चाहिँ नि 15 पुसको चाडको अवसरमा यस बन्दीपुरमा आएको छौँ घुम्नको लागि। हामी यहाँ देख्न सक्छौँ एकदमै पर्यटकहरूको भिडभाड। ल, यतिखेर हामी यहाँ बन्दीपुरमा छौँ है। तपाईँहरूले ड्रेस लगाएर पनि फोटो सेसन गर्न सक्नुहुनेछ।
他们绝对和藏族是有关的。
हामी देख्न सक्छौँ ड्रेस लगाएर पनि यहाँ फोटो सेसन गर्ने काम। यहाँ हामी देख्न सक्छौँ कोही यहाँ नाचिरहनु भएको छ। विभिन्न जात जातिको ड्रेसहरू यहाँ उपलब्ध रहेको छ। त्यही अनुसार चाहिँ नै यहाँ आफूले कुन जातिको वेशभूषा लगाएर हो त्यो अनुसार चाहिँ फोटो खिच्न पनि पाइन्छ है। यतिखेर लगभग 1 बजिसकेको छ, तर पनि आजको मौसम चाहिँ एकदमै कुहिरो लागेको छ है। घाम आएको छैन, एकदमै जाडो रहेको छ। हामी यस बजार क्षेत्रमा पनि यो कुहिरो हुस्सु देख्न सक्छौँ। चिसो अत्याधिक रहेको छ आज। यहाँ हरेकजना चाहिँ आफ्नो आफ्नो तरिकाले फोटो सेसन गर्ने व्यस्त रहनुभएको छ। यहाँ हामी देख्न सक्छौँ फोटो सेसन हुँदैछ। यही आउँदो 2026 फेब्रुअरी 14 मा चाहिँ नि नेपथ्यको लाइभ कन्सर्ट पनि रहेको छ। यदि तपाईँहरू नेपथ्यको फ्यान हुनुहुन्छ भने, तपाईँ कन्सर्ट हेर्ने इच्छा गर्नुभएको छ भने यस बन्दीपुरमा चाहिँ नि टुँडिखेलमा 14 फेब्रुअरीमा चाहिँ लाइभ कन्सर्ट हुँदैछ, त्यसमा तपाईँहरू आउन सक्नुहुनेछ। कताबाट जाने हो? गइ जाने हो?
जाने होला कुन त भन्नु है।
ल, जाऊ।
यतै बस्ने भए यहीँ बस्ने।
जाऊ, जाऊ। फोटो त खिच्न पऱ्यो नि त यार, यस ठाउँमा आएपछि, होइन? अनि फेरि अल्पछि फेरि आएर फोटो खिच्ने कुरा त त्यस्तै हो, होइन?
त्यतैबाट आउनु हो।
हो। ल, अहिले पनि हामी टुँडिखेल जाँदैछौँ है। आजको विशेष प्रोग्राम हुने ठाउँ स्थान भनेको टुँडिखेल हो। त्यो कारणले गर्दा हामी टुँडिखेलतिर जाँदैछौँ। टुँडिखेलमा आज चाहिँ नि यस तनहुँ जिल्लाको विभिन्न स्कुलहरूको विद्यार्थीहरूलाई लिएर त्यहाँ गिनिज वर्ल्ड बुक रेकर्ड राख्नको लागि चुड्का लगभग कतिजनाले समूह सर त्यसमा सहभागी?
3000 प्लस।
3000 प्लस विद्यार्थीहरूलाई राखेर चाहिँ नि चुड्का नाच हुँदैछ। त्यही अनुसार चाहिँ नि गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि त्यो कार्यक्रम पनि टुँडिखेलमा रहेको छ। त्यो कारणले गर्दा आज चाहिँ विशेष यो नेपालीहरूको गुरुङ जातिहरूको नयाँ वर्ष यो 15 पुस आजको दिनबाट चाहिँ उनीहरूको यो नयाँ वर्ष पनि सुरु हुँदो रहेछ। त्यही सिलसिलामा चाहिँ आज यहाँ टुँडिखेलमा कार्यक्रम रहेको छ। विभिन्न स्कुलहरूको विद्यार्थीहरूलाई समेटेर यो कार्यक्रम गरिएको छ। अहिले हामी देख्न सक्छौँ कति विद्यार्थी रहेको छन्। ल, यतिखेरको मौसम अति नै चिसो हुस्सु लागेको छ है बन्दीपुरमा। तपाईँको ठाउँमा कस्तो छ कुन्नि? यस ठाउँमा चाहिँ एकदमै हुस्सु कुहिरो लागेर एकदमै चिसो बढेको छ। हामीलाई ज्यानमा त्यति जाडो नभए पनि नाक मुख अनि यो हातहरूमा चाहिँ अलिकति जाडो फिल भएको महसुस भएको छ मलाई चाहिँ नि। हामी आन्तरिक र बाह्य पर्यटकहरू यतिखेर टुँडिखेल बन्दीपुरमा भित्रिएको हामी देख्न सक्छौँ। तर अलिकति यो आजको मौसमले गर्दा अलिकति मौसम खुल्न सकेको छैन, चिसो हुस्सु बढेको छ। ल, बन्दीपुरमा चाहिँ यसरी घोडामा सवारी गर्नको लागि पनि व्यवस्था रहेछ। कति हो भाइ यसरी घोडामा चढेको?
यति घुमेर गएको चाहिँ 150 छ है।
150।
हजुर।
कति एक राउन्ड माथिबाट यसरी?
यहाँदेखि टुँडिखेल, टुँडिखेलदेखि यहाँ।
ए, अनि फोटो सेसन गरेको नि माथि बसेर?
फोटो माथि बसेर गरेको 50 रुपियाँ।
ए ल, अहिले त्यही गरौँ है, अहिले यति हुन्छ क्या। हामी बन्दीपुरमा टुँडिखेलमा आउने क्रम जारी रहेको छ। बाह्य तथा आन्तरिक पर्यटकहरूको भिड रहेको छ आज।
आयो आयो।
विशेष त आज गुरुङहरूको तमु ल्होसार चाड रहेको छ। त्यसैको सिलसिलामा चाहिँ आज यहाँ एउटा कार्यक्रम पनि रहेको छ। त्यो कारणले गर्दा आज यहाँ मानिसहरूको भिड, सवारी साधनहरूको चाप बढिरहेको छ। हामी देख्न सक्छौँ यतिखेरको मौसम पनि लगभग 1:30 2 बज्दा पनि घाम लागेको छैन, चिसो बढेको छ। अलिकति हामी यतिखेर चिसोबाट बस्नुपर्ने हुन्छ। सायद यो भित्र चाहिँ नि विभिन्न जातिहरूको वेशभूषा पनि देख्न सकिन्छ होला सायद हामी। त्यतिखेर सुरक्षाको लागि पनि पुलिस प्रशासनले चाहिँ यहाँ पुलिस प्रहरीहरू खटाउनु भएको रहेछ। कहाँबाट छिर्ने? यताबाट हो। ल शम्भु सर के भन्नुहुन्छ त नि?
जस आज चाहिँ तनहुँ जिल्लाको बन्दीपुरमा 3000 प्लस मान्छेहरूले एकै स्टेपमा एउटै गीतमा कौरा गीत नाचेर Guinness book of world रेकर्डमा नाम लेखाउँदैछौँ।
Guinness world book record राख्नेको।
त्यसको लागि सबैजनालाई बन्दीपुर आउनको लागि म पुनः अपिल गर्दछु।
Thank you, thank you. ल अब हामी टुँडिखेल मैदानमा प्रवेश गर्दैछौँ है। हामी यहाँ भोक लागेको छ भने यसरी चटपटको पनि व्यवस्था रहेको छ खानको लागि। ल हामी लाग्छौँ है त। ल फाइनल्ली हामी चाहिँ नि टुँडिखेलको यस खेल मैदानमा आइसकेको छौँ। यहाँ ह्याप्पी न्यु इयर भनेर चाहिँ यो तमु गुरुङहरूको चाहिँ आजबाट नयाँ वर्ष सुरु भएको दिन हो। ल यतिखेर हामी चाहिँ नि म टुँडिखेल खेल मैदानमा प्रवेश गरिसकेको छु। मौसम अति नै चिसो रहेको छ, पानी पर्ला जस्तो रहेको छ।
महिला लघु वित्त लघु उद्यमी तनहुँका अध्यक्ष श्री सङ्गीता।
अलिकति मौसमले आज साथ दिएको छैन, हावा अलिअलि चिसो चाहिँ बढेको हुन्छ भने।
आज यो तमु ल्होसार 2082मा प्रस्तुत हुने विशाल कौर्य नृत्यका संयोजक श्री हरिसिंह तमुज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
ल अब सर यता छेउबाटै जाउँ, यताबाट के के चाहिँ नि होइन, के के नम्बर 2 तमु ल्होसार भनेर यहाँ चाहिँ होइन तमुहरूको खानपान पनि देख्न सक्छौँ।
आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सचिव श्री साक्षी रूपाकोटीज्यूलाई म आमन्त्रण गर्दछु।
ल है ल है के छ यो चाहिँ नि कोदोको चाहिँ नि सेलरोटी हो क्या हो? विशेष गरी चाहिँ यो गुन्द्रुक र भट्टाको चाहिँ नि अचार।
कहाँबाट लिएर आउनुभयो नि तपाईँहरूले? रामकोट। ओ, रामकोटबाट आएर त चिन्नु भयो नि। ल ल, ठिक छ। ल, हामी यहाँ देख्न सक्छौँ गाउँबाट लिएर आउनुभएको मह होला यो सायद। मह बजाइ मह कति रुपियाँ मान आउने यो?
बन्दीपुर तमुदाई तवा समाजको आयोजनामा सञ्चालन भइरहेको यो तमु ल्होसार 2082लाई सहयोग पुर्याउनुहुने ती दानवीर महानुभावहरूको नाम म एकपटक यहाँनिर स्मरण गर्न चाहन्छु।
1100। घरमौरी। ल, हामी यहाँ देख्न सक्छौँ सुन्तला पनि। ल, एकदमै राम्रो सुन्तला रहेछ है हेर्दा पनि।
शाक्यमुनि गुम्बाका अध्यक्ष गणेश बहादुर तमुज्यूले 5365 रुपियाँ प्रदान गर्नुभएको छ।
कुन गाउँबाट लिएर आउनुभयो सुन्तला? कुन गाउँबाट लिएर आउनुभयो सुन्तला? हजुर, झारगाउँ बन्दीपुर गाउँपालिकामा पर्ने हो।
उहाँलाई ताली लगाएर सम्मान गरिदिनु होला।
ल ल, ठिक छ, ठिक छ।
त्यस्तै गरी बन्दीपुर गाउँपालिकाका
ल, यतापट्टि के छ? तमु ल्होसार स्टल नम्बर भनेर यहाँ चाहिँ पक्कै पनि गेम रहेको छ रिङवाला।
श्रद्धेय अध्यक्षका स्वकीय सचिव श्री अमित तमुज्यूले 5000 रुपियाँ प्रदान ताली लगाएर सम्मान व्यक्त गरिदिनको निम्ति हार्दिक आग्रह गर्दछु।
सर नमस्कार। ओहो सर नमस्कार, सर नमस्कार। ठिकै छ। भर्खर भर्खरै घुम्दै घुम्दै कतिखेर आउनुभयो तपाईँहरू?
गङ्गादेवी नगर समूह धर्मपालिका गाउँ समूहका अध्यक्षज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनको निम्ति विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
म र शम्भु सर हजुर है, उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ। यसो जोडीलाई लिएर हिँडेको भिडियो बनाउन। भनेपछि निर्मलको पनि विद्यार्थी सामेल छ नि है।
बच्चाहरू छ निर्मलको हाम्रो लगभग 70-80 जना
ल ल ल, हो।
बन्दीपुर नाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि अतिथिको
भनेपछि यो त गिनेस वर्ल्ड रेकर्ड राख्नको लागि नै हो।
गरिदिनको निम्ति निवेदन गर्न चाहन्छु।
गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन।
लगभग 3000 क्रस ले चाहिँ सहभागी हुने हो यसमा।
3000 प्लस डान्सरहरू एउटै डान्स गर्छ।
ल ल है त सर, म यसो घुम्छु।
बन्दीपुर होमस्टे सङ्घका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ल, हाम्रो चाहिँ एकदम लोकराज सर। ल, तपाईँहरूलाई तमु ल्होसार स्टल नम्बर 5 रहेको छ। ल, हामी देख्न सक्छौँ विभिन्न वेशभूषामा चाहिँ नि उहाँहरू आउनुभएको छ। विभिन्न जातिहरूले चाहिँ आफ्नो आफ्नो वेशभूषामा यहाँ आउनुभएको छ है। ल, यतिखेर चाहिँ तातो तातो जेरी पकौडाहरू होइन, सबै चिज पाइन्छ यहाँ। यही छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै जानुहोला। हामी देख्न सक्छौँ यो टुँडिखेलमा लगभग 10,000 जति मान्छेहरू हामी यहाँ देख्न सक्छौँ, पर्यटकहरू यतिखेर। ल, विभिन्न जातिहरू चाहिँ आफ्नो वेशभूषामा सजेर आउनुभएको छ।
अब म सांस्कृतिक कार्यक्रम, रमाइलो कार्यक्रमतर्फ यहाँहरूलाई लैजान चाहन्छु।
ल, त्यता चाहिँ नि नृत्यको लागि पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ।
कमलबारीको समूहलाई स्वागत नृत्य प्रस्तुत गरिदिनको लागि 2082 कार्यक्रममा थुप्रै सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छन्। यो क्रममा म
कुन ठाउँको सर?
नृत्य गरिदिनको निम्ति कमलबारीको
कुन ठाउँको यो?
जम्मैतिरको मिक्स छ यहाँ त।
समूहलाई निमन्त्रणा दिन चाहन्छु।
नानीहरू चाहिँ पाटनका हुन्, नानीहरू चाहिँ।
ए,
फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। अध्यक्ष खुर्कमाई मन्दिर संरक्षण समिति श्री आदरणीय जोशीज्यूलाई म मञ्चमा अतिथिको रूपमा गरिदिनको लागि अनुरोध गर्दछु।
बल्ल मौसम खुलेको छ, अलिअलि घाम आएको छ, अलिकति न्यानो पनि लागेको छ। अघिसम्म चाहिँ एकदम हुस्सु कुहिरो लागेको कारणले गर्दा चिसो लागेको थियो।
त्यस्तै गरी बन्दीपुर क्याम्पसका क्याम्पस प्रमुख श्री गोवर्धन खतिवडाज्यूलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नेपाल भुपु सङ्घका अध्यक्ष श्री राजु बानियाज्यूलाई पनि अतिथिको रूपमा तमु ताइक्रे तम समाजका सचिव, तमु बेल बन्दीपुर इकाइका अध्यक्ष श्री खड्गबहादुर तमुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। यसै गरी बन्दीपुर तमु ताइक्रे तम समाजका तम समूहका अध्यक्ष श्री माया तमुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बन्दिपुर तमु ताइक्रे तम समाजका युवा अध्यक्ष श्री दशरथ तमुज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
15 पुस तमु ल्होसार बन्दिपुर टुँडिखेलमा मनाइयो। एकदमै यस वर्षको यो तमु ल्होसार चाहिँ एकदमै रमाइलो भयो। अहिले यो मौसमले गर्दा चाहिँ अलिकति चिसो बढेको छ, त्यसैले यहाँ एकदमै सबैजना घर फर्किँदैछ। अब पनि हामी पनि घर फर्किँदै तर्खरमा रहेको छौँ। एकदम भिडभाड रहेको छ, मौसम एकदमै चिसो रहेको छ। यहाँ गाडी बाइकहरूको चाहिँ भिडभाडले गर्दा चाहिँ निस्किन पनि अलिकति गाह्रो भएको अवस्था हो।